आज हामी बुद्धको जीवनको एउटा एकदमै मार्मिक कथाबारे कुरा गरौँ। यो एउटा यस्तो कथा हो जसले हामीलाई करुणा, समुदाय र सेवाको साँचो अर्थ सिकाउँछ। र विश्वास गर्नुहोस्, यो कथामा हामी सबैको लागि एउटा गहिरो सन्देश लुकेको छ। सुरुमा एउटा प्रश्नबारे सोचौँ है त। आखिर कुनै पनि समुदायलाई के कुराले साँच्चै एकसाथ बाँधेर राख्छ होला? आजको हाम्रो कथा यही प्रश्नको वरिपरि घुम्छ। ल, कथाको सुरुवात हुन्छ एक सामान्य दिनबाट। बुद्ध र उहाँका प्रिय शिष्य आनन्द विहारको निरीक्षण गर्दै हुनुहुन्थ्यो। तर त्यहाँ उनीहरूले जे देखे नि, त्यसले उनीहरूको समुदायप्रतिको सोचलाई नै हल्लाइदियो। त्यहाँ उनीहरूले एकजना भिक्षुलाई भेटे जो आफ्नै फोहोरमा लतपतिएर भुइँमा लडिरहेका थिए। एकदमै कमजोर, एकदमै असहाय। सोच्नुहोस् त, कस्तो दृश्य होला। हो, यहीँबाट कथाले एक गम्भीर मोड लिन्छ। बुद्धले तुरुन्तै सोध्नुभयो, भिक्षु, तिमीलाई के भएको छ? जवाफ आयो, मेरो पेट बिग्रिएको छ। अनि फेरि सोध्नुभयो, अनि तिम्रो हेरचाह गर्ने कोही छैन? ती भिक्षुको जवाफ थियो, छैन भन्ते। यो छोटो कुराकानीले नै प्रष्ट पार्छ कि ती भिक्षु कति एक्लो र बिरामी थिए। तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ। एउटा पुरै समुदायको बीचमा ती भिक्षुलाई किन यसरी बेवास्ता गरियो? आखिर यस्तो उपेक्षाको कारण के थियो त? हो, बुद्धले पनि यही प्रश्न उठाउनुभयो। एउटै छानामुनि बस्ने समुदायमा एकजनाले यस्तो दुःख एक्लै किन भोग्नु पर्यो? यो अवस्था कसरी सृजना भयो? अनि ती भिक्षुको जवाफले साँच्चै भन्नुपर्दा सबैलाई स्तब्ध बनायो। उनीले भने, भन्ते, मैले कहिले अरू भिक्षुको सेवा गरिन, त्यसैले आज मेरो सेवा गर्ने पनि कोही छैन। कस्तो शक्तिशाली जवाफ! यसले के देखाउँछ भने हामी जे गर्छौं त्यही पाउँछौं। यो अवस्था देखेर बुद्धले खालि उपदेश मात्र दिनु भएन, उहाँले आफैले एउटा यस्तो कदम चाल्नुभयो जसले कथाको धारा नै परिवर्तन गरिदियो। उहाँले उदाहरण प्रस्तुत गर्नुभयो। कल्पना गर्नुहोस् त, बुद्धले आफै पानी खन्याउन थाल्नुभयो र आदरणीय आनन्दले ती भिक्षुलाई सफा गर्नुभयो। एक गुरुले, त्यो पनि स्वयं बुद्धले आफैले गरेको यो सेवा, नम्रता र करुणाको योभन्दा ठूलो उदाहरण अरू के हुन सक्छ र? त्यसपछि दुवैजना मिलेर ती भिक्षुलाई उठाएर उनको खाटमा सुताइदिनुभयो। यो कुनै सामान्य काम थिएन, यो त उहाँहरूको व्यक्तिगत संलग्नता र साँचो सेवाभावको प्रमाण थियो। अब हेरौँ, बुद्धले यो एउटा व्यक्तिगत घटनालाई कसरी पुरै समुदायको लागि एउटा स्थायी आधारभूत नियममा बदल्नुभयो। त्यसपछि बुद्धले सबै भिक्षुहरूलाई भेला गर्नुभयो र त्यो घटनाबारे सीधा कुरा गर्नुभयो। अब एउटा व्यक्तिगत पाठ सबैको लागि पालना गर्नै पर्ने नियम बन्न लागेको थियो। बुद्धले सबैलाई एकदमै शक्तिशाली र मार्मिक प्रश्न सोध्नुभयो, यदि तिमीहरूले एकअर्काको सेवा गर्दैनौ भने अरू कसले तिम्रो सेवा गर्ला र? यो केवल एउटा प्रश्न थिएन, यो त आपसी जिम्मेवारीको एउटा नयाँ नियमको सुरुवात थियो। यसपछि एउटा स्पष्ट नियम बनाइयो। अबदेखि कुनै पनि बिरामी भिक्षुलाई निको नहुन्जेल सेवा गर्नु सबैको कर्तव्य हुनेछ अनि यो नियम नमान्नुलाई एक अपराध सरह मानिनेछ। यो समुदायमा हेरचाहको लागि एउटा नयाँ र एकदमै महत्त्वपूर्ण मापदण्ड थियो। ल, नयाँ नियम त बन्यो, तर प्रभावकारी हेरचाह भनेको के हो, कसरी गर्ने? अब बुद्धले सेवाको केबाट कसरी गर्ने भन्ने व्यावहारिक पक्षबारे बताउनुभयो। उहाँका अनुसार एक योग्य सेवकमा पाँचवटा गुण हुनुपर्छ। पहिलो, सही औषधिको ज्ञान हुनुपर्यो। दोस्रो, बिरामीको लागि के ठिक हो र के होइन भनेर थाहा पाउनु पर्यो र त्यही अनुसार दिनु पर्यो। तेस्रो, कुनै व्यक्तिगत फाइदाको लागि होइन, केवल करुणाले सेवा गर्नु। चौथो, कुनै घृणा नराखी फोहोर सफा गर्न सक्नु। र सबभन्दा महत्त्वपूर्ण पाँचौं, धर्मका कथाहरू सुनाएर बिरामीको मनोबल बढाउनु। हो, यी गुणहरूले नै साँचो सेवालाई परिभाषित गर्छन्। अब हामी कथाको अन्त्यतिर आइपुगेका छौँ। यहाँ बुद्धले सेवाको कार्यलाई एउटा आध्यात्मिक उचाइमा पुर्याउनुहुन्छ। यो कथाको सबैभन्दा गहिरो निष्कर्ष पनि यही हो। र अब आउँछ बुद्धको त्यो अन्तिम शिक्षा, जसले सेवाको पुरै अवधारणालाई नै नयाँ परिभाषा दिन्छ।
र त्यो अन्तिम शक्तिशाली भनाइ थियो, जसले मेरो सेवा गर्न चाहन्छ उसले बिरामीको सेवा गरोस्। सोच्नुहोस् त, यो भनाइले बिरामीको हेरचाहलाई बुद्धकै सेवा बराबरको सबैभन्दा उच्च दर्जा दिन्छ। यो कथाको अन्त्यमा एउटा प्रश्नबारे सोचौँ न त। आजको समयमा सबैभन्दा उच्च सेवा कहाँ भेटिएला? यो हजारौं वर्ष पुरानो पाठलाई हामीले आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ होला?